साथीहरू नमस्कार। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज पनि म अघि पछिको जस्तै सानीका सिसाकलम भन्ने एउटा बालकथा लिएर आएकी छु। कस्तो लाग्छ हजुरहरूले अन्तिमसम्म सुनेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। एका देशको कथा हो। एकजना सानी केटी थिए। उसको नाम पनि सानी नै थियो। ऊ हरेक दिन विद्यालय जान्थे। ऊ विद्यालयमा ध्यान दिएर पढ्थे, तर उसको एउटा बानी भने साह्रै खराब थियो। उसले सधैँ सिसाकलम टोकिरहन्थे र दिनका दिन जसो उसले सिसाकलम हराएर घर आउँथे। अनि दिनको दिन जसो आमासित नयाँ सिसाकलम मलाई दिनु, नयाँ दिनु, नत्र म स्कुल जान्न भनेर निकै झगडा पनि गरिरहन्थे। अनि सानीलाई आमाले दिनका दिन कहाँ फाल्छौ त सिसाकलम भनेर सोध्नु मात्र के भएको थियो, सानी चाहिँ सुक्क सुक्क गर्दै फेरि आफ्नो गृह कार्य गर्नतर्फ बसे। अनि नि भाइ बहिनीहरू, सानीले ठुलो सिसाकलमले गृह कार्य गरिरहेको बेला अचानक उसका वरिपरि सिसाकलमका ठुट्टाहरूको अनौठो आवाज आयो। सानीले सिसाकलमका ठुट्टाहरूलाई भुतभुताउँदै सुक्क सुक्क गरिरहेको सुनी। अनि उसले कान थापेर भुतभुताएको आवाज पनि सुनी। त्यही बेला एउटा सानो सिसाकलमको ठुटो आडामा राखेकी थिए, त्यो सिसाकलम पनि आफूले लिएर बसेकी थिए। अनि त्यो सिसाकलमले फेरि सानीलाई हेर्दै भन्यो, सानी, म तिमीलाई हामी सबै ठुटा सिसाकलमको कथा भन्छु, के तिमी सुन्न तयार छौ? हामी यत्रा धेरै सिसाकलमको ठुटा छौँ, यसको हाम्रो कहानी के हो तिमीले सुन्न सक्छौ? म भनौँ भनेर फेरि त्यो सिसाकलमको ठुटाले भन्यो। अनि सानी छक्क परी अनि सिसाकलम हेरिरहे। हुन्छ भन न त, म पनि सुन्छु, के हो भनेर आफू सुक्क सुक्क गर्न लागे पनि चुपचाप लाएर सुन्नतर्फ लागि। भाइबहिनीहरू, त्यसपछि सिसाकलमको ठुटोले भन्यो, हेर सानी, केही महिना अघि हामी यस्ता थिएनौँ नि। हामी त ठुलो वनका ठुला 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 रुख, फुक्का जिउँदा भएका ठुला ठुला रुखहरू पो थियौँ नि। हामी सबै बामा, दाई, दिदी, काका काकी, मामा माइजू, भाइ भतिजाहरूको साथमा बस्थ्यौँ, उनीहरूसँगै रमाउँथ्यौँ। हामी त्यस बेला ठुलो वनमा सुखी थियौँ। हाम्रा हाँगामा अनेकौँ जनावरहरू आएर खुसी हुँदै रमाइलो गर्दै बस्थे। अनि बाँदरहरू त हाम्रा हाँगामा रमाई रमाई वारी र पारी वारी र पारी गर्दै अल्लो हाँगो पल्लो हाँगो अल्लो हाँगो पल्लो हाँगो भन्दै रमाउँदै हाम फालेर खेल्थे। अनि त्यहाँ फेरि चराचुरुङ्गीहरू नि हाम्रो टाउकोमा अनि टोड्का बनाएर रुखका हाँगा हाँगामा उनीहरूको कस्तो राम्रो सुन्दर घर बनाउँथे। उनीहरू पनि त्यही हामीसँगै रुखमा कस्तो रमाई रमाई खेल्थे। अनेक किराहरू पनि हाम्रा बोक्राहरूमा रमाएर बस्थे। चराचुरुङ्गीहरू बचेराहरू त झन् कति रमाई चिर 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 गरेर आवाज निकालेर रमाई रमाई खेल्थे। अनि ती बाँदरहरू र चराहरू हाम्रा हाँगामा बसेर हामीसँग भएको मिठा मिठा फलहरू पनि खुब रमाइलो मानी खान्थे। अनि नानी, हामी अनेक जनावर र मानिसहरूलाई पनि छहारी दिन्थ्यौँ। त्यस छहारीमा तिनीहरू रमाएर आनन्दसँग आराम गर्थे। सुन्यौ? अनि सिसा कलमको ठुटोले भनेको कुरा उसले घोरिएर सुनिरहे। यत्तिको रुखको कुरा यसैले गर्छ, कसरी रुखले यत्तिको कुरा गर्न सक्छ भनेर सानी त झन् छक्क परी। अनि सिसा कलमले फेरि आफ्नो कथा भन्दै गयो, त्यति मात्र कहाँ हो र, हामी सबै दूषित हावालाई सोसेर लिन्छौँ। मानिस लगायत सबै जीवजन्तु स्वच्छ र अक्सिजन भएको हावा दिन्छौँ। हामी उनीहरूलाई रमाइलो वातावरण बनाइदिन्छौँ। हामी जमिनबाट पानी सोसेर लिन्छौँ अनि सबै जीवजन्तु चराचुरुङ्गी र मानिसका लागि एक नासले पानीको मूल फुटाइदिन्छौँ। हामी वर्षा बनाइदिन्छौँ, उनीहरूलाई स्वच्छ पानी पनि ल्याइदिन्छौँ। भाइबहिनीहरू, यसो भन्दै सिसा कलमको ठुटो झन् सुक्क सुक्क गर्न पो थाल्यो।
सिसाकलम फेरि किन रोएको भनेर नानीले सोधी। फेरि सानी नानीले सिसाकलमलाई तिमी किन रोएको फेरि भनेर सोधी। सिसाकलमको ठुट्टाले फेरि भन्न थाल्यो, एक दिन डरलाग्दा अनुहार भएका भोका र थाकेका मानिसहरू हामी कहाँ आए। उनीहरूले हाम्रा हाँगामा फल कपाकप टिपेर खाए। त्यसपछि धेरै बेर हाम्रो छारीमा आराम पनि गरे। अनि त सुन न, आराम गरिसकेपछि तिनीहरूले त आफूसित ल्याएका बन्चरहरू पो टिप्न थाले अनि हाम्रा फेदमा छप्काउन पो लागे। हामी सबै रोयौँ र चिच्यायौँ, तर हाम्रो बिलाउन कसैले सुनेन। त्यहाँ वरिपरि सबैले हेरिराख्यो तर कसैले सुनेनन्। हामी सबैले काट्नलाई भनेर रुन्चे स्वरमा भन्यो। त्यसपछि अनि फेरि भन्न थाल्यो, तिनीहरूले दया माया नराखी हामीलाई छप्काइरहे। घन्टाभरभरि हामीलाई ड्याम ड्याम गरेर ढाले अनि हामी सब ढाल्यौँ भनेर फेरि रुँदै भन्न थाले है भाइ बहिनीहरू। त्यसपछि फेरि भन्न थाल्यो, हामी ढलेर हाम्रा कलिला भाइ बहिनी, भाइ भतिज, भान्जा भान्जीहरू सबै किच्चिए। हाम्रा हाँगा बिँगा कचाकुचुक भएर टुक्रिएर भाँचिएर सब थिलोमिलो भएर त्यहीँ थिचिनी निचिनी पो भए। अनि तिनीहरूले हामीलाई चिरेर मुढाहरू बनाए र ती गुडाएर लगे। हामीलाई जताततै चोट लाग्यो भनेर सानी नानीलाई भन्दै थियो। अनि फेरि के भन्यो भने एउटा लरी आयो। त्यसपछि सुन नानी, एउटा लरी आयो। मानिसहरूले मुढा लरीमा राखे। हामीलाई ठुलो कारखानामा लगियो। त्यसपछि त्यो कारखानामा हाम्रा बोक्रा काटिए। ठुला ठुला यन्त्रहरूले हामीलाई साना साना टुक्रा पो पारे। हामी त रुखमा रमाई रमाई बसेका थियौँ, आफ्नै घरमा बसेका थियौँ, तर साना साना टुक्रा बनाएर राखे। हामीलाई सही नसक्नु दुःख दिए। हामी चिच्यायौँ करायौँ, तर हाम्रो सुनवाई त्यहाँ केही भएन। हामीलाई सीमित पारेर ताछियो र दुई दुई प्याक पारेर चिरियो। बिचमा कालो सिसा राखेर दुई फकल्टाले फेरि ट्याप्प टाँसियो अनि बाहिरपट्टि चिल्लो पारेर रङ्ग्याइयो। त्यस्तो बनाइए हामीलाई। अनि सुन नानी, अनि हामी तिमीहरू जस्ता विद्यार्थीहरूको लागि लेख्ने सिसा कलम बन्यौँ। जब तिमीहरूसँग आउँदाखेरि हामीलाई साना साना टुक्रा बनाएर बाहिर चिल्लो बनाएर रङ्ग्याए, भित्र कालो सिसा राखेर हामीलाई लेख्न बनाए। अनि हामी तिमीहरूसँग प्याकमा बनेर आयौँ र अहिले तिमीहरूले लेखिरहेका छौ भनेर त्यो ठुलो रुख सिसा कलमले सानो सिसा कलमको टुक्राले सानीलाई भन्यो। सानीले आँखा झिम्म नगरी सिसा कलमको दुःखको कुरा कथा सुनी। वनका रुखहरूको दुर्दशाको कुरा सुनेर उसको पनि चित्त दुख्यो। सिसा कलमले फेरि भन्यो, सानी हामीलाई थाहा छ तिमीहरूलाई धेरै थोकको लागि रुख चाहिन्छ नि। तिमीहरूकै कामका लागि हामी बनेका हौँ। तिमीहरूले हरेक दिन सिसा कलम हरायौ, भाँच्यौ, खेर फाल्यौ भने धेरै रुख काट्नुपर्ने हुन्छ नि। अनि कुनै दिन पनि एउटा रुख पनि बाँकी हुने छैन नि। सानी तिमीले त्यही भएर धेरै सिसा कलमहरू नफाल है, सानो सानो टुक्रा भइन्जेलसम्म पुरै लेख है भनेर फेरि भन्यो। अनि त्यस कारणले गर्दा तिमीले विचार पुर्याएर सिसा कलम होसियार साथ काममा ल्याऊ है। हाम्रो आयु लामो बनाऊ र प्राकृतिक आमाको हरेक सृष्टिलाई जोगाऊ। हामी हुर्किएपछि रुखका बिरुवा रोप अनि तिनलाई पनि माया गर है सानी। हामी बिना तिमीले लेखपढ गर्न सक्दैनौ, सम्झिराख। तिमीलाई सघाउन जसरी हामी साना भएका छौँ त्यसरी नै तिमी हुर्केर ठुलो हुनुपर्छ र आफ्नो देशको असल नागरिक बन्नुपर्छ अनि आफ्नो देशका लागि राम्रा राम्रा कामहरू गर्नुपर्छ। यति मात्र के भनेको थियो अनि सानी त अनाशयमा सुक्क सुक्क गरेर रुन थाली। उसले भुइँमा छरिएका सब ठुट्टाहरू बटुली अनि सब ठुट्टालाई जतनसाथ छातीमा टाँसी र मुहाई खाए। अबदेखि मैले यस्तो गल्ती गर्ने छैन भनेर आफूलाई स्वीकारी। भाइ बहिनीहरू, आजको सानीका सिसा कलम भन्ने बालकथा कस्तो लाग्यो?
यदि केही सल्लाह सुझाव छन् भने दिन नबिर्सनुहोला। धन्यवाद।